गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा कास्की सरकारी कार्यालय, निजी भवन र होटलहरूमा आगजनीले ध्वस्त भए। ध्वस्त भएका संरचनाहरू बनाउन कतै मर्मत कार्य चलिरहेको छ त कतै श्रमिकहरू रङरोगनमा व्यस्त छन्। जिल्ला प्रशासन कार्यालय कास्कीमा पनि ध्वस्त संरचनाहरू पुनर्निर्माणको काम चलिरहेकै छ। पुनर्निर्माणको काम चलिरहेकै बेला सेवाग्राहीहरू पनि आफ्नो कामका लागि कार्यालयमा आएका छन्। जेनजी आन्दोलनका बेला जिल्ला प्रशासन कार्यालय पूर्ण रूपमा ध्वस्त भएको थियो। ध्वस्त खण्डहर पन्छाएर खरानी पखालेर आफ्नो लयमा फर्कँदै जिल्ला प्रशासन कार्यालय कास्कीले सेवा दिइरहेको छ। जिल्ला प्रशासन कार्यालय कास्कीले धेरैजसो सेवा सुरु गरेको छ। सेवाग्राहीले काम सुचारू भएको भन्दै हर्षित छन्।
पहिला त सहज त छैन, अब बिस्तारै होला। पहिला सहज त छैन, पहिला अब अलिक व्यवस्थितै थियो। अहिले सबै अब बाहिर नै काम गर्न थाल्नु भयो सरहरूले नि। अहिले त अब सधैँ फेरि टाइम लाग्छ होला। अब यो सबै यत्रो उ भएको छ, क्षति भएको छ, यो बनाउनु पऱ्यो, बिस्तारै बन्ला।
एकदम सहज रूपमा भएको छ। अब पहिलाको भन्दा अझ राम्रो भएको छ, तर संरचनाहरू ध्वस्त भए पनि काम राम्रोसँग भएको छ। उहाँहरू कर्मचारीले एकदम सहज रूपमा गर्नुभएको छ। पासपोर्ट दिने ठाउँ, अब नागरिकता दिने ठाउँमा सहज रूपमा कोठा बनाएर पनि उहाँहरूले सेवा गर्नुभएको छ। कर्मचारीहरूले राम्रो सेवा पुगेको छ।
जिल्ला प्रशासन कार्यालय कास्कीबाट अहिले नागरिकता, राष्ट्रिय परिचय पत्र, पासपोर्ट लगायतका काम भइरहेको छ। प्रत्यक्ष नागरिकसँग सरोकार राख्ने कामहरू सुचारू भए पनि संस्था दर्ता, संस्था नवीकरण लगायतका कामहरू सुचारू हुन अझै केही समय लाग्नेछ। आगजनीका कारण कार्यालयमा रहेका सम्पूर्ण अभिलेखहरू जलेर नष्ट भएका कारण विभिन्न सरकारी कागजातका प्रतिलिपि बनाउन आउनेहरूको काम पनि हुन सकेको छैन। डाटा सेन्टरहरूबाट खोजेर केही दिनमा सहज बनाइने प्रमुख जिल्ला अधिकारी रुद्रदेवी शर्माले बताउनुभयो।
प्रत्यक्ष जनतासँग सम्बन्धित भएका सेवाहरू राष्ट्रिय परिचय पत्र, राहदानी र नागरिकताको सेवाहरू हो। हामीले दसैँ अगाडि राष्ट्रिय परिचय पत्रको कुरा चाहिँ इलाका प्रशासन कार्यालय लेखनाथबाट तुरुन्त सुरु गरिहाल्यौँ। यहाँ चाहिँ हाम्रो कोठाहरू तयारी हुँदै थियो र अहिले राष्ट्रिय परिचय पत्रको 5वटा स्टेसन राखेर सबै सेवाहरू द्रुत रूपमा चाहिँ हामीले अस्ति 12 गतेदेखि यहाँबाट सुरु गरेका छौँ। योभन्दा पहिला चाहिँ लेखनाथमा थियो। नागरिकता सम्बन्धी सेवा हामीले आश्विनको भाद्रको 23-24 आन्दोलन भयो। आश्विनको 8 गतेबाट नै नागरिकताको सेवाहरू हामीले यहीँबाट सुचारू गरिसकेको अवस्था हो भने राहदानीको सेवा पनि आश्विनको 27 गतेपछि चाहिँ राहदानीको सेवाहरू सुचारू भइरहेको अवस्था छ।
कार्यालयको मुख्य भवन अझै पनि मर्मत समार हुन सकेको छैन। परिसरभित्रका विभिन्न साना भवनबाट सेवाग्राहीका काम भएका छन्। जेनजी आन्दोलनपछि ध्वस्त संरचनाका कारण चौर र चौतारामा सीमित रहेका कास्कीका सरकारी कार्यालयहरू बिस्तारै बिस्तारै ध्वस्त संरचना बनाउँदै र खरानी पखाल्दै लयमा जनताको सेवामा फर्कँदैछन्। प्रत्यक्ष जनतासँग सरोकार राख्ने कार्यालयहरूका अभिलेख ध्वस्त भएका कारण अहिले केही समस्या देखिए पनि डाटा सुरक्षित भएका हुनाले छिट्टै पुरानै अवस्थामा फर्किने विश्वास छ। जेनजी आन्दोलनका क्रममा कास्की जिल्लाभर 116वटा सरकारी कार्यालयमा क्षति पुगेको थियो। सङ्घीय कार्यालय 26वटा, प्रदेशका 33वटा, स्थानीय तह सहित भवन र सवारी साधनमा 2 अर्ब 18 करोड बराबरको क्षति भएको प्रारम्भिक तथ्याङ्क छ। 119 चार पाङ्ग्रे सवारी र 210वटा दुई पाङ्ग्रे सहित 329वटा सवारी साधनमा क्षति पुगेको कास्की प्रशासनको रेकर्डमा छ। यसबाहेक 27वटा निजी सम्पत्तिमा तोडफोड र आगजनी भएको थियो। होटल र नेताका घर समेत जोड्दा 2 अर्ब 73 करोड रुपियाँको निजी सम्पत्ति क्षति भएको तथ्याङ्क छ। सागरराज तिमल्सिना, पोखरा।